2082 साल असार महिनाको मिथुन राशिफल लिएर आएको छु। असार महिनामा मिथुन राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम जीवन लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। असार महिनामा मिथुन राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ त भन्दाखेरि हजुरको आय भावको स्वामी मंगल पराक्रम भावमा छ र आय भावमा शुक्रको स्थिति धन कमाई राम्रो हुन्छ। महिना मध्यपछि शुक्रको व्यय भावमा गोचर र बुधको शत्रु राशिमा स्थिति खर्च र धन नोक्सान पनि गराउँछ। विशेष ख्याल गर्नुहोला, विचार पुऱ्याएर धन खर्च गर्नुहोला, कसैलाई धन नदिनुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने हजुरको द्वादश भावको स्वामी महिना मध्यसम्म आय भावमा र महिना मध्यपछि व्यय भावमा रहन्छन्। फलस्वरूप यात्राको योग देखिन्छ। पढ्न या काम गर्न विदेश जान खोज्नेहरूको लागि खुशखबर छ। वैदेशिक यात्रा सम्बन्धित काम हजुरको अवश्य बन्नेछ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चम भावको स्वामी शुक्र आय भावमा छन् र पञ्चम भावमा बृहस्पतिको पञ्चम दृष्टि छ। फलस्वरूप प्रेमी जोडीबीच माया प्रेम बढ्दो क्रममा जान्छ। आफ्नो प्रेमीसँग समय बिताउन सक्नुहुन्छ, टाइम एक्सपेन्ड गर्न सक्नुहुन्छ, नयाँ नयाँ ठाउँमा सँगै घुम्न जान सक्नुहुन्छ। महिना मध्यपछि शुक्रको द्वादश भावमा गोचर केही मिसअन्डरस्ट्यान्डिङहरू पनि आउन सक्छ, विशेष ख्याल गर्नुहोला। वैवाहिक जीवनको कुरा गरौँ भने हजुरको सप्तम भावको स्वामी बृहस्पतिको अस्त अवस्था दाम्पत्य जीवनमा केही टेन्सन दिन सक्छ। सप्तम भावमा सूर्यको दृष्टि झाइँ झगडा पनि गराउन सक्छ। शनिको सप्तम भावमा दृष्टि विवाह टुट्न दिँदैन, सुस्त सुस्त प्रब्लमहरू जति छन् सल्भ हुँदै हुँदै जान्छन्। व्यवसायको कुरा गरौँ भने सप्तम र दशम भावको स्वामीको अस्त अवस्था व्यवसायमा त्यति फलिफाप देखिन्न। ठुलो इन्भेस्टमेन्ट नगर्नु। व्यवसायकारक बुधको सकारात्मक स्थिति धेरै नोक्सान हुन दिन्न, सामान्य रहनेछ। नोकरीको कुरा गरौँ भने षष्ठ भावको स्वामी मङ्गलको पीडित अवस्था र कर्म भावमा शनिको स्थिति र कर्म भावको स्वामी बृहस्पतिको अस्त अवस्था नयाँ नोकरी खोज्नेहरूका लागि सङ्घर्ष देखिन्छ। अलरेडी नोकरी गर्नेहरूका लागि सामान्य छ। कार्यालयमा शान्त रहनु, विवाद नगर्नुहोला। शिक्षाको कुरा गरौँ भने पञ्चम भावको स्वामी शुक्र आय भावमा छन्, भाग्य भावको स्वामी शनि कर्म भावमा। प्रारम्भिक शिक्षा लिने विद्यार्थीलाई महिना मध्यसम्म धेरै राम्रो, महिना मध्यपछि पढ्न मन नलाग्ला। उच्च शिक्षा लिने विद्यार्थी वर्गहरूलाई सङ्घर्ष अलि बढाउन पर्छ। स्वास्थ्यको कुरा गरौँ भने हजुरको राशिमा बृहस्पतिको अस्त अवस्था सामान्य पेट सम्बन्धी समस्याहरू आउन सक्छ, ठुलो रोग लाग्दैन। लग्नमा सूर्य रोग प्रतिरोधक शक्ति दिन्छन्। व्यायाम गर्नु, सादा भोजन गर्नु हजुरको लागि राम्रो रहनेछ। पारिवारिक स्थितिको कुरा गरौँ भने चतुर्थ भावमा शनिदेवको दृष्टि, चौथो भावको स्वामीको लग्नमा स्थिति, परिवारमा खुसियाली वातावरण रहला। परिवारको मित्र भाइबन्धुको सपोर्ट रहन्छ। उपाय र सल्लाहको कुरा गरौँ भने बुधबारको दिन किन्नर समुदायमा केही दान गर्नु, दक्षिणा, कपडा, अन्न दान गरेर आशीर्वाद लिनुहोला। गौ सेवा गर्नु, गौशालामा चाहिँ गाईहरूलाई केही अन्न दान गर्नुहोला। शनिदेवलाई तोरीको तेल, निलो फुल चढाउनुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।